हेलो, नमस्ते। आज धेरै पछि लाइभमा आएको छु, मेरो आफ्नै अफिसियल अकाउन्टबाट। र यो पनि भन्छु कि म यो चाहिँ मेरो आफ्नै फेसबुक हो है। धेरैजनाले चाहिँ मेरो काउली बुढी अनि त्यसपछि सन्ध्या बुढा भनेर अकाउन्ट खोलिदिनु भएको छ। सो हुन त मेरो फ्यानहरू हुनुहुन्छ, मेरो साथीहरू हुनुहुन्छ, उहाँहरू मलाई थाहा छ होइन। तर पनि तपाईँहरूले प्लिज है, खोलिसकेपछि त्यहाँबाट नराम्रो कुराहरू पोस्ट गर्ने अनि नराम्रो कुराहरू लेख्ने, जथाभावी फोटोहरू पोस्ट गर्ने त्यो चाहिँ नगरिदिनु होला प्लिज। जति पनि मेरो साथीहरू हुनुहुन्छ, मलाई माया गर्ने मेरो शुभचिन्तकहरू हुनुहुन्छ होइन, उहाँलाई नराम्रो लाग्न सक्छ। सो प्लिज है, तपाईँहरूलाई रिक्वेस्ट गरेको छु। यो चाहिँ मेरो अफिसियल अकाउन्ट हो। तपाईँहरू यसमा मलाई केही काम छ भने तपाईँहरू सिधै मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ यसमा, र केही कुराहरू भन्न मन छ भने पनि तपाईँले भन्न सक्नुहुनेछ। यहाँ धेरैजनाले हेर्दै हुनुहुन्छ, साथीहरू धेरैजना हुनुहुन्छ। हाई काउली भन्नुभएको छ। हाई हेलो नमस्ते पुनः पनि तपाईँहरूलाई। जति पनि आउनु भएको छ, फेरि लाइभ हेर्दै हुनुहुन्छ सबैजनालाई welcome to my Facebook account. So मेरो पेज पनि छ सन्ध्या बुढा भनेर, त्यो पेजमा पनि यहाँ नअट्नु भएको साथीहरू या नहुनु भएको साथीहरू त्यहीमा पनि एड हुन सक्नुहुनेछ। र यो चाहिँ मेरो अफिसियल अकाउन्ट हो। प्लिज है, यसमा चाहिँ केही कुराहरू छ भने चाहिँ तपाईँले भन्न सक्नुहुनेछ। यहाँ साथीहरूले हेर्दै हुनुहुन्छ। एन्जल भण्डारी हेलो बेबी भन्नुभएको छ। हेलो नमस्ते। मेरा मगर्नी हुनुहुन्छ। हाई डियर मिस you भन्नुभएको छ। Miss you too. र यहाँ धेरैजनाले हेर्नु भएको छ। नमस्ते भन्नुभएको छ। नमस्ते देवी प्यासी मगर, हेलो बजु आरामै भन्नुभएको छ। आरामै छु तपाईँहरूको मायाले गर्दाखेरि। र अहिले एकदमै धेरै माया गरिदिनु भएको छ। नेपाल आइडल सिजन 2 हेरिराख्नु भएको छ, मलाई थाहा छ। र मलाई अडिसनबाट यति धेरै माया गरिदिनु भयो कि oh my god, thank you very much. मेरो हृदयदेखि तपाईँहरूलाई यति धेरै माया गरिदिनु भएकोमा। धेरै साथीहरूले वाच गर्दै हुनुहुन्छ अनि यसै गरी धेरै कमेन्टहरू आइरहेछ। कमेन्टको उयोहरू देखिरहेको छु मैले। तपाईँहरू सबैजनालाई अब यति राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, thank you. र नाम लिन नसकुला म सबैजनाको, सो सरी पनि भन्छु। र काउली बुढी सो जहाँबाट मैले मेरो भिडियोहरू राख्ने गरेको छु, काउली बुढी सोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। I hope माया गर्नुहुनेछ। फेरि पनि यत्तिकैमा तपाईँहरूको माया ओहिरिने छैन, टुक्रिने छैन, सधैँभरि माया गर्नुहुनेछ, मलाई थाहा छ होइन। अनि
सिरिरी बतासै चलेको, मेरो साथीहरूको कमेन्ट आगो चाहिँ बलेको भनेर भन्छु के म चाहिँ नि। यसो काउली बुढी बनाऊँ भनेर चाहिँ नि बोलिरहेछु। के छ त नि, आराम हुनुहुन्छ होला के नि सबैजना? काउली बुढी सन्चै हो, सम्झेको छु है, धेरै धेरै भन्नुभएको छ, मैले पनि बहुत धेरै सम्झिएको छु।
यहाँ धेरैजनाले वाच गर्दै हुनुहुन्छ मलाई। मलाई एकदमै राम्रो लाग्छ काउली बुढी सो भन्नुभएको छ, thank you तपाईँलाई पनि। र मेरो नयाँ आउँदैछ, नयाँ गीत आउँदैछ मैलो रिबन, जसमा मोहन खड्काजीले र मैले आवाज दिएका छौँ र उहाँकै सङ्गीत रहेको छ, विश्वास भाइको शब्द रहेको छ। त्यो गीतलाई पनि माया गरिदिनु होला। भदौ 29 गते आउँदैछ। रूपै मोहनी नारायण रूपै मोहनी भनेर लेख्नु भएको छ यहाँ। तपाईँले लेखिहाल्नुभयो, त्यो भएर भने मैले। सही कुरो सन्ध्या सिस्टर भन्नुभएको छ। ब्युटिफुल काउली आमै भन्नुभएको छ यहाँ नबिना कार्कीले, thank you. र के छ खबर भन्नुभएको छ। म एकदमै आराम छु। तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छु, यो चाहिँ मेरो आफ्नै अकाउन्ट हो, धेरैजनाले खोलिदिनु भएको छ, मलाई थाहा छ। म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने तपाईँहरू मलाई माया गर्नुहुन्छ, त्यो भएर खोलिदिनु भएको छ। तर जथाभावी चाहिँ पोस्ट नगरिदिनु होला नराम्रो कुराहरू भनेर चाहिँ मैले भन्नलाई चाहिँ लाइभ आएको। हाई सिस्टर झोरले ल है प्रगति गर्दै गर्नुहोला, हामी सकेको साथ दिन्छौँ भन्नुभएको छ, thank you. अनि त्यसपछि काउली बुढी भन्नुभएको छ, हजुर। अनि हाई नमस्ते सन्ध्यादी, सन्चै हुनुहुन्छ भन्नुभएको छ। सन्चै छु तपाईँहरूको मायाले गर्दाखेरि। हजुरलाई मैले साह्रै मिस गर्छु है भन्नुभएको छ पदम छेत्रीजीले, thank you. यहाँ धेरै कमेन्ट आएको छ, सबैजनालाई एकमुष्ट रूपमा धेरै धेरै माया। काउली फ्लावर भन्नुभएको छ, तपाईँहरूले यही काउली भनेर माया गरिदिनुहुन्छ र त खुसी छु म। तिम्रो एको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। आज त फेरि कति राम्री भएको काउली बुढी भन्नुभएको छ। सधैँ बुढी बनेर गाह्रो हो नि त, त्यही भएर कहिले कसो तरुण बनेर आउनु पर्यो नि त। मैलो रिबनको पर्खाइमा भन्नुभएको छ, thank you very much. मैलो रिबन एकदमै राम्रो भिडियो बनाएको छ, जसमा कपिल लामा सरको निर्देशन छ र यसै गरी हाम्रो विमल अधिकारी दाई अनि सारिका केसीजीको अभिनय रहेको छ यो गीतमा। यो गीतलाई पनि माया गरिदिनु हुनेछ मैले आशा राखेकी छु। र मैले ल्याउने प्रत्येक गीतहरूलाई माया गरिदिनु हुनेछ र काउली बुढी सोलाई पनि माया गरिदिनु हुनेछ, मैले यो आशा राखेकी छु। धेरैजनाले माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ, सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। खित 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 एउटा गीत सुनाउनु न भन्नुभएको छ, अघि सुनाएँ अलिकति। सधैँ यसरी नै माया गर्नुहोला। तपाईँहरूको कति धेरै कमेन्ट आएको छ, म त यो कमेन्ट हेरेरै मक्ख परिरहेको छु। अनि के बोल्नु पनि के बोल्नु है। एक टुक्का मैलो रिबन जाओस् न भन्नुभएको छ। अलिकति सुनाउन चाहन्छु। कसो गरी छुटुनी छुटुनी, तिम्रै कारण कमजोर भो मुटु नि मैलो रिबन, हे तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन। यो चाहिँ मैले अलिकति तपाईहरुलाई सुनाएँ। र आज म बेलुका आज राति 8 बजेदेखि म चाहिँ यहाँ कमलादी काउजी लन्चमा मेरो पर्फर्म रहनेछ, मेरो बुढीको रोल, यसै गरी मेरो तरुनीको रोल रहनेछ। मैले आइडलमा गाएका गीतहरू पनि त्यहाँ गाउने कोसिस गर्छु। यदि तपाईहरुलाई समय मिल्यो भने कमलादीमा आइदिनु होला, त्यतै भेटौँला, गीत गाउँला, रमाइलो गरौँला भन्न चाहन्छु। नमस्ते सिस, म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। नमस्ते सबैजनालाई।
धेरै धेरै माया छ, नमस्ते भन्नुभएको छ, यति धेरै माया गरिदिनु भएको छ। र कता हो हजुर, यतातिर पनि आउनु पर्दैन है, बिर्सनु भयो भन्दै हुनुहुन्छ आसमा दिदीले। छैन नि म बिर्सेको, आउँछु, म अनामनगरतिरै हुन्छु। काउली बुढी तपाईँको कला के भन्नुभएको थियो यहाँ? यहाँ कमेन्ट नै गइसकेछ, तपाईँहरूले धेरै माया गरेर होला सायद। धेरै मायाहरू हेर्दैछु म, तपाईँहरूले मलाई कतिको माया गरिदिनु भएको छ भनेर। झोरले हजुर धेरै राम्रो छ, प्रगति गर्दै जानुहोला भन्नुभएको छ। हस्, तपाईँहरूको मायाले गर्दाखेरि म अझै केही कोसिस गर्नेछु। मैले अलिकति सुरुवात मात्र गरेकी छु र कोसिस गर्दैछु। तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए बरै सबैजनाले ढोक गरे है भन्नुभएको छ। काउली आमा के छ त नि भन्नुभएको छ। ठिक छु म, आराम छु, तपाईँहरूलाई के छ कस्तो छ? ए यहाँ कमेन्ट पनि कति धेरै आएको हो क्या, मेरी आमै लस्करै छ भने। सोचे जस्तो हुन्न जीवन, रोजे जस्तो हुन्न जीवन भनेर यहाँ लेख्नु भएको छ। काउली बुढी बनेर नेपाल आइडलमा जजलाई छक्क पार्नुभयो है भनेर भन्नुभएको छ। अब यसो कोसिस मात्र गरेको क्या। अनि यहाँ चाहिँ नि यहाँ नेपाल आइडलमा कहाँसम्म पुग्नुभयो भनेर भन्नुभएको छ। काउली बुढी कमेडी गर्नु होला भन्नुभएको छ। अब सधैँ कमेडी गर्नु पऱ्यो नि त। अनि खुसी लाग्यो हेरिदिनु भयो। अहिले चाहिँ नि बिदा हुने बेला भयो मेरो अब।
Thank you. भरे चाहिँ मिल्यो भने त्यतातिर आउनुहोला। मेरो आफ्नै अकाउन्टबाट तपाईँहरूलाई धेरै धेरै माया दिनको लागि म उपस्थित भएँ। अहिले चाहिँ म बिदा हुन्छु र तपाईँहरूलाई गीतहरू सुनाउनको निमित्त म फेरि आउनेछु। अहिले जान्छु। यति धेरै कमेन्ट दिनुभएको छ, सबैजनाको मैले कमेन्ट को लागि thank you भन्न सकिनँ, एक एकजनाको नाम लिएर। सो एकमुष्ट रूपमा सबैजनालाई यो मुटुभरिको माया हृदयदेखि नै दिन चाहन्छु। सधैँभरि सम्झिदिनु होला, सधैँभरि माया गरिदिनु होला, मलाई थप सल्लाह सुझाव दिनुहोला र तपाईँहरूको सल्लाह सुझावले गर्दाखेरि म अगाडि बढ्ने कोसिस गर्नेछु। यस्तै माया सदा रहिरहोस् काउली बुढीलाई र काउली बुढी सोलाई मैले अगाडि बढाउन पाऊँ। तपाईँहरूको माया यसरी नै रहिरहोस्। अहिलेलाई बिदा हुन्छु। हस् त, नमस्ते, thank you, bye bye.